पालिका होस् या नगरपालिका होस् या त्यो शाखा होस्, चल्ने अवस्थामा छैन। यसमाथि हामी ध्यान दिँदैन। रह्यो कुरा मिडियाले काम गरिरहेको अवस्थामा मिडियाले समाचार लेख्छ। मैले 74 भन्दा पहिलाको मिडियाको समाचारको असर हेरेको छु र 74 पछिको मिडियाको असर यतिकै समाचार हुन्छ, केही असर हुँदैन। त्यो बच्चालाई डराउने भन्दा पनि केही फरक पर्दैन, त्यो घर जस्तो भइसकेको छ, त्यो समाचार आएको नआएको केही फरक छैन। त्यति मात्र होइन, त्यसको खण्डन गर्नको लागि घरमैबाट पैसा पकेट मिडियाबाट मान्छे बोलाइन्छ, समाचार र भिडियोको माध्यम राखाइन्छ, आचार संहिता केही वास्ता छैन। केही पऱ्यो भने त्यही पालिकाका प्रमुख जितेकाले त्यो मुद्दा खेप्ने समेत पैसा खर्च उठाउँछ। उदाहरणका लागि हाम्रो यही जियालाल दाई पनि हुनुहुन्छ, बाकायदा देखेको अवस्था रहेछ यो। यसमा हामी बढी गहन कुरा गर्ने पनि छैन, किनकि जियालाल दाई एउटा पीडित मात्र होइन, अन्य पनि पत्रकार त्यस्तै पीडित छ। रह्यो अब सरले भनिसक्नुभयो अख्तियारको कुरा, अख्तियार र महालेखा, त्यसमाका पनि कर्मचारी नियुक्ति भइसकेका लास्टमा यी भ्रष्ट नगर्न सकेर फेरि पूर्ण आफ्नो ठाउँमा फर्केका एकजना कर्मचारीसँग उहाँ दुःखी सुख पुग्नु भएको थियो। मैले नाम राख्दिनँ उहाँको, उहाँले बकाइदा रुई रुइकन भन्नुभएको, मैले नगर्न सकेर मलाई त्यहाँका कर्मचारी र त्यहाँका व्यक्तिहरूले मलाई घरमा र स्कुलमा पिट्नु गार्जियन सरहभन्दा पनि बढी हेल्थसम्म घरसम्म पुग्थ्यो, मान्छेले सुत्न दिँदैन थियो। उहाँले भन्नुभयो म काम गर्न सक्दिनँ, बरु मलाई अन्य ठाउँमा जान्छु। त्यस्तो मान्छेलाई छोड्ने अवस्था पनि देखिएको छैन। र हामी कुन भ्रममा छौँ भने यस्तै बौद्धमय नगरपालिकाको कुरा गर्ने हो भने अहिले तपाईँ त्यहाँ जानु केही भेट्दैन तपाईँले, न बोर्ड भेट्छ, न टोयलेटमा त्यो के को भाडा भेट्छ, न कर्मचारी भेट्छ, न जनप्रतिनिधि भेट्छ। भेट्ने हो भने त्यहाँ भ्रष्टाचार गर्ने, त्यहाँ बिचौलिया भेट्छ, त्यहाँ बढी बोल्ने पिट्ने भेट्ने मान्छे भेट्छ, अरू कोही भेट्दैन। यी कुरालाई कसले मिलाउने भने पनि फरक छैन। आसेपासेलाई राख्ने कुरा सकिँदै छैन। अस्ति सदनमा पनि भनिसक्नुभयो हाम्रो यो महावीर पुनले जुन भाइरस लागेको रहेको छ त्यो आसेपासे राख्ने, त्यो जबसम्म हट्दैन तबसम्म हामीले गरेको कामको मूल्याङ्कन हुँदैन, आउँदा पनि आउँदैन। अब मेयर साहब र उपमेयर साहब पनि आउनुभएको छ, उहाँ मनमा नै हाँसी पनि राख्नु होला, अनि के कुरा भनिरहनु त्यो सत्य कुरा हो फेरि उहाँलाई थाहा छ यो कुरा, नभनेको होइन, उहाँलाई थाहा छ। एकजना ड्राइभरले भन्छ कि मेरो मेयर साहबले एक ठाउँमा गएर यति पैसा खर्च गर्नुभयो, फोकटको खर्च, त्यो भन्ने लायकको छैन। तर त्यही कुरा स्थानीय तहका कुनै व्यक्तिले गर्नु पऱ्यो भने पार्टीको व्यक्ति हेर्दो रहेछ। त्यो दुखेसो पुगेको त्यो ड्राइभरले भनेको कुरा, मैले गएको होइन, तर त्यो ड्राइभरले कुरा। यो चेतनाको कुरा हामी यहाँ कोठाभित्र गर्छौँ। अब कोठाभित्र हामी स्कुलमा पढे जस्तै पढेको बेला ब्ल्याकबोर्डसम्म सम्झिन्छौँ, यहाँबाट निस्केपछि हामी घरमा पनि बिर्से जस्तै यहाँ जनप्रतिनिधि र हामी सचेतक नागरिकको अवस्था पनि त्यस्तै छ। ल।